दर्शकवृन्द नमस्कार। विशेष गरेर आज चाहिँ हामी सधैँभन्दा पृथक र रोचक भिडियो लिएर चाहिँ हजुरहरूमाझ उपस्थित भइसकेका छौँ। आज चाहिँ हामी दिक्तेल बजारदेखि खानी डाँडा जाने सडकको बाटो हुँदै चाहिँ हामी 1.5 किलोमिटरको यात्रा गरिएपछि भेटिने सिद्देश्वर गुफा मन्दिरतर्फको चाहिँ हामी भिजिट गर्दैछौँ। आज चाहिँ के कस्तो रहेछ, कस्तो ठाउँमा रहेछ हामी सबै अवलोकन गर्ने नै छौँ र गुफाभित्र पसेर गुफाभित्रको यो मनोरम दृश्यहरूलाई र यो दृश्यहरूलाई पनि अवलोकन गर्नेछौँ र यो भित्र रहेको बनावटहरू के कस्तो रहेछ, कसरी चाहिँ हामी गुफाभित्र प्रवेश गर्न सकिने रहेछ र गुफाबाट चाहिँ कसरी प्रवेश गरेर हामी रिटर्न भएर फर्केर चाहिँ निस्कन सकिन्छ भन्ने बारेमा पनि हजुरहरू सामु चाहिँ हामी भिडियो प्रस्तुत गर्ने नै छौँ। आज चाहिँ अनि हामी यस्तो कठिन गुफाको यात्रा गरेर चाहिँ हामी गुफाभित्रबाट चाहिँ हामी प्रवेश गरेर चाहिँ बाहिर कसरी निक्लन सक्छौँ भन्ने बारेमा ल्याउनेछौँ। आदरणीय दर्शकवृन्द नमस्कार, फेरि पनि हजुरसँग चाहिँ म उपस्थित भइसकेको छु। विशेष गरेर आज चाहिँ म र भाइको चाहिँ यात्रा भइरहेको छ। आज हामी कुन ठाउँमा जाँदैछौँ भाइ? नयाँ खोज हामी खोज्दै चाहिँ हामी सिद्देश्वर मन्दिर भन्ने ठाउँतर्फको चाहिँ हामी यात्रा गरिरहेको छौँ, भिजिट गर्ने नै छौँ। के कस्तो रहेछ त त्यहाँको बारेमा पनि केही हामी जानकारी ल्याउने नै छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। दर्शकवृन्द अहिले चाहिँ अब हामी निस्किसकेका छौँ, यहाँ बजार आइपुगिसकेका छौँ। म र भाइको यात्रा भइरहेको छ आज पनि। विशेष गरेर खाल्टेमा रहेको के सिद्देश्वर होइन, सिद्धेश्वरमा चाहिँ हामी गुफा रहेको छ अरे, त्यहाँ धार्मिक स्थल, त्यहाँसम्म चाहिँ हामी गइरहेका छौँ। यहाँ चाहिँ अहिले चाहिँ यसरी चङ्गाउने काम भइरहेको छ। यहाँ के रहेछ अरे, टक्क बनाउने कुरा भइरहेछ। हामी चाहिँ अहिले दिक्तेल बजारको बिचबिचबाट चाहिँ यात्रा गरिरहेका छौँ। आजको हाम्रो पैदल यात्रा हुनेछ। भिडियो के कस्तो रहन्छ अन्तिमसम्म हेरेर साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। यहाँबाट गएर चाहिँ हामी कहाँ हाट डाँडा पुग्नु पर्यो, हाट डाँडा पुग्नेछौँ। हाट डाँडाबाट चाहिँ हामी रोटै रोडको बाटो हुँदै चाहिँ आजको हाम्रो पैदल यात्रा चाहिँ अघि बढ्नेछ। मौसम चाहिँ आज धुम्मा धुम्मा भइरहेको छ, बादल लागिरहेको छ, घाम खासै छैन, मौसम अति चिसो चिसो रहेको छ। त्यस्तै छ, चिसो छ, लास्टै चिसो लाग्छ। मास्क लगाएर हिँड्नै गइरहेको छ मेरो चाहिँ भाइ र मेरो यात्रा कस्तो रहन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। दिक्तेल बजारहरू यस्तै यस्तै रहेको छ, पल्लोपट्टि पल्लोपट्टि बजारहरू रहेको छ, घरहरू रहेछन्। टक्क यो बिचबाट चाहिँ सडकको बाटो रहेको छ। हामी चाहिँ मजाले सडकको बाटोबाटै यात्रा गरिरहेका छौँ। अझै बजार चाहिँ सुन्नै रहेको छ, खासै भिडभाड पनि छैन है, सन्नै रहेछ। हाम्रो यात्रा चाहिँ अब बजार बजार हुँदै हामी चाहिँ हाट डाँडातर्फ अघि बढिरहेका छौँ। हाट डाँडाबाट चाहिँ अब केही तलबाट रोड रहेको छ, त्यो उतै रोडको यात्रा हुनेछ हाम्रो आज। कस्तो रहेछ हेर्नेछौँ, अवलोकन गर्ने नै छौँ। बजार यस्तै रहेको छ। गाह्रो भयो। यहाँ चाहिँ अझै गाडीहरू खासै ठुलो गाडीहरू कुद्दैन, यहाँ चाहिँ बाइकहरू सानो गाडीहरू मात्रै प्रायः जस्तो कुदिराखेको चाहिँ हामीले देख्न सक्छौँ। बाटो पनि अलिक साँघुरो साँघुरै रहेको छ, दुईपट्टि यो घरहरू रहेको छ, त्यही भएर होला। ल हे, त्यस्तै घरहरू चाहिँ कतिपय चाहिँ पुरानै तरिकाको रहेको छ भने कति चाहिँ भर्खर भर्खर मात्रै निर्माण भएको हामीले पक्की घरहरू देख्न सक्छौँ। यहाँनिरबाट चाहिँ दुईवटा बाटो रोड छुटिएको छ है। यता गयो भने चाहिँ हामी यसबाट गयो भने चाहिँ हामी हस्पिटल लाइनतर्फ चाहिँ यता चाहिँ हामी पुग्न सक्छौँ। यता चाहिँ मेन बजार उभो रहेको छ, यता चाहिँ हस्पिटलतर्फ, यता चाहिँ हामी हाट डाँडातर्फ पुग्न सक्छौँ। हामी चाहिँ अहिले हाट डाँडातर्फ चाहिँ अघि बढिरहेका छौँ।
यहाँ चाहिँ हामीले शालिगलाई यसरी निहाल्न अवलोकन गर्न सक्छौँ। यस्तै चाहिँ हामी यहाँ जिल्ला प्रहरी कार्यालयमा चाहिँ हामी आइपुग्न सक्छौँ। जिल्ला प्रहरी कार्यालय खोटाङ दिक्तेल स्थापना 2035 सालमा भएको रहेछ। यहाँनिर हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ हामीले नम्बर लिन सक्छौँ है, नम्बरहरू लेखेको छ। हामी चाहिँ यो साइड छोडेर यो साइड लाग्नुपर्ने हुन्छ। बाटो चाहिँ साँघुरो रहेको छ। जिल्ला प्रहरी कार्यालय यता रहेको छ, यताबाट चाहिँ रोड रहेको छ, सडकको बाटो। हामी चाहिँ दर्शकबिन हाट डाँडैमा चाहिँ आइपुगिसकेको छौँ। आज चाहिँ शनिबार रहेको छ, हाट बजार लाग्ने दिन। यहाँ चाहिँ बजार चाहिँ उठिसकेको छ, कपडा पसलहरू मात्रै देखिरहेको छौँ। हामी चाहिँ अब यो रोटै रोड हुँदै चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउने नै छौँ। यता चाहिँ हाट बजार लाग्ने ठाउँ रहेको छ है। यस्तै हुँदै चाहिँ हाम्रो यात्रा अघि बढ्ने छ आजको चाहिँ। हामी चाहिँ दिक्तेल बजारबाट 5 किलोमिटर पार गरेर चाहिँ हामी के अरे खानी डाँडासम्म चाहिँ हामी पुग्न सक्ने रहेछौँ। हामी चाहिँ यो खानी डाँडाको एयरपोर्ट जाने बाटो हुँदै हुँदै चाहिँ हामी यात्रा गरिरहेका छौँ। रोटै रोड चाहिँ यो रोड चाहिँ कालोपत्रे भइसकेको रहेछ। सहजै रूपमा सहजै तरिकाले चाहिँ हामी खानी डाँडा एयरपोर्ट चाहिँ पुग्न सक्ने रहेछौँ। गाडी या बाइकबाट चाहिँ मजाले पिच भएको छ। यस्तै हुँदै हाम्रो यात्रा भइरहेको छ। दिक्तेल बजार यता पर रहेको छ, यतातिर मजाले नभ्याउने रहेछ क्यामेराले। आज अलिक मौसम पनि धुम्मा धुम्मा भएको हुनाले खासै क्लियर पनि देखिएको छैन टाढा टाढाको दृश्यहरूलाई। हामी चाहिँ रोटै रोड लागिरहेको छौँ। योभन्दा पहिले पनि भाइ चाहिँ यहाँ मन्दिर र यहाँ गुफा रहेको छ अरे, गुफासम्म चाहिँ आएर प्रवेश गर्नुभएको रहेछ। भाइ चाहिँ आज विशेष गरेर मलाई गाइड गर्नको लागि आउनुभएको छ। भाइले चाहिँ चिनाउनु हुनेछ। भाइ र मेरो यात्रा भइरहेको छ। आजको हाम्रो यात्रा कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी चाहिँ यो यात्रा गर्दा ठाउँ ठाउँमा चाहिँ बस्तीहरू घर कतै कतै चाहिँ रोडको छेउतिर भेट्न सक्ने रहेछौँ। छेउ या भित्तातिर चाहिँ, अनि यतातिर चाहिँ वनहरू रहेको छ, वन जङ्गल। अनि धेरै यात्रा गर्दै गर्दै होइन कतै छेउ कतै भित्तातिर चाहिँ घरहरू पनि बनाइएको छ, बस्ती रहेछ। यस्तै चाहिँ हामी यात्रा गर्नुपर्ने रहेछ। हामी चाहिँ त्यसो रोटै रोट यात्रा गरिरहेका छौँ अहिले चाहिँ। यतातिर चाहिँ पुरै यो लकडी काटेर रुखहरू काटेर चिल्लै बनाइसकिएको रहेछ है। धुलो मात्रै छ, चिल्लै भइसकिसकेको छ। अलिक अब लकडी जताततै काट्ने यो भनौँ न फेसनै भइसक्यो, चलनै भइसक्यो वन फाड्ने चाहिँ क्या। जग्गाको बेचो सबै पत्ता बनाउन लगिन्छ। यहाँ चाहिँ खानी डाँडा 4 किलोमिटर रहेको छ। 4 किलोमिटरमा चाहिँ अब हामी खानी डाँडा पुग्न सक्नेछौँ। तर हामी चाहिँ आज खानी डाँडा चाहिँ जाँदैनौँ। खानी डाँडाभन्दा केही अगाडि चाहिँ हामी मन्दिरसम्म पुग्नेछौँ। त्यस पछाडि हाम्रो यात्रालाई फेरि दिक्तेल बजारतर्फ नै मोड्नेछौँ। विशेष गरेर यतातिर नै घरहरू रहेको छ, फाटाफुट्टा कतै कतै ऊ पारी छ भने फेरि यहाँ वारी यस्तै यस्तै ठाउँतिर घरहरू चाहिँ हामीले देख्न सक्ने रहेछौँ। हामी चाहिँ नमुना टोल भन्ने ठाउँ स्थानमा चाहिँ आइपुगिसकेको छौँ। यहाँनिर चाहिँ एउटा पसल रहेछ है, पसल रहेछ ट्याक्क लाएर भर्खर निर्माण हुँदै गरेको नमुना टोल रहेछ। यो चाहिँ ठाउँको नामै नमुना टोल क्या, नमुना टोल। यहाँनिर चाहिँ पसल रहेछ। जस्तै यात्रा दिक्तेल बजार यता पारिरहेको छ। सरर यता गाउँ बस्तीहरू अति राम्रो अति सुन्दर रहेको छ। हावापानी स्वच्छ, चिसो हावा आइरहेको छ। हामी कहाँ मन्दिर आइपुग्न लाग्यौँ।
लाग्यो।
यो हो पल्लो,
यो पल्लो होइन, पल्लो यिनीहरूदेखि उता त्यो मन्दिर हो।
त्यो पनि मन्दिरै जस्तो त। हामी चाहिँ लगभग मन्दिर चाहिँ हामी पुग्न पुग्नै लागिसकेको छौँ।
यहाँदेखि माथि देवीथान
यहाँदेखि चाहिँ कहाँ पुग्छ? एकदम राम्रो देवीथान जाने बाटो यो।
माथि माथि आधासम्म चाहिँ गएको थियो, देवी थानै होला नि।
ए बाटो अति मजाले निर्माण गरिएको रहेछ। टक्क लाएर यहाँनिरबाट चाहिँ हामी माथि मजुवा गढी पुग्न सक्ने रहेछौँ होइन त। यो बाटो कि कुन देवीथान भन्नुभएको?
त्यही होला।
मजुवा गढी देवीथान माथि पुग्न सक्ने रहेछौँ। यो बाटो हुँदै पनि हामी गइयो भने चाहिँ यताबाट चाहिँ यहाँ माथि नै मन्दिर रहेछ। यहाँबाट चाहिँ हामी माथि देवीथान मजुवा गढीतर्फ चाहिँ हामी पुग्न सक्ने रहेछौँ। यो चाहिँ यताबाट हामी आएको थियौँ। अब यस्तो हुँदै हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ है त। यहाँनिर चाहिँ प्रवेश गर्ने गेट रहेको छ। यही अगाडि चाहिँ हामी गेटै छेउ चाहिँ आइपुगिसकेको छौँ। अहिले चाहिँ रोड चाहिँ दामी छ, टक्क लाएर यस्तै हुँदै यहाँनिर प्रवेश गर्नेछौँ। अब चाहिँ हामी चाहिँ सिद्देश्वर गुफा मन्दिर रहेछ, यहाँनिर लेखिएको छ सिद्देश्वर गुफा मन्दिर प्रवेशद्वार रहेछ है भनेर लेखिएको छ। प्रवेश गर्ने ठाउँ स्वागतम welcome भनेर। यता चाहिँ हामी यो देख्न सक्छौँ ढुङ्गाको बनावटहरू चाहिँ यस्तो रहेछ। यो जस्तै माथिको गुफामा भएको जस्तै बुधेश्वर महादेव गुफामा भएको जस्तै ढुङ्गाको आकारहरू रहेको छ। कस्तो रहेछ त यहाँको गुफा, हामी भिजिट गर्ने नै छौँ, अवलोकन गर्ने नै छौँ। हामी चाहिँ यो प्रवेश गरिरहेका छौँ है। यो गेट चाहिँ होचो रहेछ, प्रवेश गरिरहेका छौँ। सिद्देश्वर मन्दिर भनेर यहाँ लेखिएको छ, सिद्देश्वर मन्दिर जाने बाटो भनेर लेखिएको रहेछ। यो चाहिँ पुरिएछ है, यस्तो जाने बाटो भनेर लेखेको छ। हामी चाहिँ यस्तै हुँदै लागिरहेको छौँ। भाइ चाहिँ केही अघि अघि लाग्नु भएको छ अनि म चाहिँ पछि पछि गइरहेको छु। ढुङ्गाहरूको बनावट आकारहरू चाहिँ यस्तै रहेको छ, हामी देख्न सक्छौँ। यहाँबाट चाहिँ एकदम ठाडो झर्नुपर्ने रहेछ। तल पुगेर हामी निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ कस्तो रहेछ त यहाँको सिद्देश्वर गुफा। हजुरहरू सामु पनि ल्याउने नै छौँ। यस्तै हुँदै चाहिँ हामी यस्तो ठाडोबाट झरिसकेको छौँ अहिले चाहिँ। यहाँ चाहिँ ल देख्न सक्छौँ हामीले यो ढुङ्गाको बनावटहरू सेम माथिको गुफाको जस्तै हलेसीमा बनेको खालकै ढुङ्गाहरू रहेको छ। बनावटहरू चाहिँ यता देख्न सक्छौँ यस्तो रहेको छ। यहाँ चाहिँ बाँसको झ्याङ रहेछ। हामी यस्तै झरिरहेका छौँ। यताबाट एक निकै तल जानुपर्ने रहेछ के अरे। भाइ चाहिँ केही अघि अघि लागिसक्नु भएछ। यहाँबाट तल रहेछ। शौचालयहरू पनि निर्माण गरिएको रहेछ यहाँ चाहिँ। शौचालय यतातिर घर परतिर रहेछ। अनि बारीहरू पनि मजाले यहाँ सब्जीहरू लाएर फुलिरहेको पनि देखिरहेको छौँ। अनि यहाँनिर विशेष गरी यो मालीबास पनि पाउने रहेछ। यहाँनिर यो सिमलको रुख रहेछ, सिमलको रुख, सिमल पनि अति मजाले फुलिरहेको नि हामीले देखिरहेका छौँ। क्यामेरामा क्याप्चर गर्न चाहिँ नभ्याउने भयो, माथि माथि मात्रै फुलिरहेको छ टपमा, त्यही भएर सिमलको बोट रहेको छ। यता चाहिँ यो रायो साग अति मजाले पहेँलै भएर पहेँलै भएर फुलिरहेको नि हामीले देखिरहेका छौँ। घर रहेछ, घरको केही पर चाहिँ ठुलो बरको बोट रहेछ। हामी चाहिँ यो गुफै भएको ठाउँमा चाहिँ हामी आइपुगेको छौँ है। ल यहाँनिर अगाडि भाइ पुगिसक्नु भएको छ, म पनि पछि पछि गइरहेको छु। यो चाहिँ के को बोट हो, यो यस्तो दानै दाना फलेको छ। यो चाहिँ मैले चिनिनँ, नयाँ तरिकाको फल फलिरहेको छ। यो चाहिँ शौचालय रहेछ है। यहाँनिर चाहिँ शौचालय, हामी यहाँ आएर शौचालय पस्न सक्ने रहेछौँ। शौचालयको पनि व्यवस्था गरिएको रहेछ यहाँनिर। यस्तै हुँदै चाहिँ अब हामी यहाँ आएको छौँ। यहाँ धारा पनि थिएछ, अहिले धारामा पानीहरू चाहिँ नआउने रहेछ। यस्तो छ बनावट आकारहरू चाहिँ। हामी यहीँ अब गुफै हो भाइ, गुफै छ चाहिँ हामी प्रवेश गरिसकेका छौँ। हामी गुफामै पसेर चाहिँ हामी भिजिट गर्ने नै छौँ, अवलोकन गर्ने नै छौँ। सिद्देश्वर गुफा मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ यहाँ पनि, स्वागतम welcome भनेर। यो भित्र चाहिँ गुफा रहेछ। यो भित्र गुफाभित्र चाहिँ अब हामी प्रवेश गर्ने नै छौँ। पसौँ होइन त, के बत्तीहरू छ कि छैन यो भित्र? पस्नु मिल्छ होला नि होइन? कोही हुनुहुन्न होइन? कोही त हुनुहुन्न, हामी चाहिँ कोही हुन्न। दर्शक पनि हामी चाहिँ पस्नको लागि तयार गरिरहेको छौँ। यहाँ चाहिँ हामीले देख्न सक्छौँ यो हात्तीको टाउको र हात्तीको सुँड पनि हामी देख्न सक्ने रहेछौँ। यहाँ हात्तीको दाँत दुईपट्टि यो चाहिँ सुँड रहेको छ। हात्तीको आकृति पनि, टाउको आकृति पनि हामीले यहाँ निहाल्न अवलोकन गर्न सक्ने रहेछौँ। यहाँनिर आएर चाहिँ प्रवेशद्वारनेरि चाहिँ विशेष गरेर यहाँनिर हामी प्रवेश गरिरहेका छौँ। घन्टी यस्तो रहेको छ, लट्ट लाएर यस्तो छ गुफा। यहाँ भएर बत्ती बाल्नुपर्छ क्या यार, अँधेरो छ त घुम्नु सकिन्छ पसेर, सानो चेप्रो है, पस्नु मिल्छ होला नि त यो। यहाँबाट चाहिँ हामी अब प्रवेश गर्ने नै छौँ। हेरौँ, यस्तै यस्तै खोजहरूलाई, यस्तै कुराहरूलाई चाहिँ हामी खोज्न र ल्याउने प्रयास गरिरहेका छौँ हजुरहरू सामु चाहिँ कन्टिन्यू रूपमा यस दिप युट्युब च्यानल मार्फत चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ यस्तै यस्तै हामी देख्न सक्छौँ। अब चाहिँ हामी यो प्रवेश गर्नेछौँ है त भाइ, आउनु पसौँ, म लागेँ है। ल प्रवेश गरिरहेका छौँ। अँधेरो अलिक परसम्म चाहिँ उज्यालो छ, यस्तो चेप छ। ओ my God, केही छैन नि, ए लुगै चेपिदियो त यार मेरो त झन्डै। यस्तो अँधेरो रहेको छ, बत्ती बाली बाली प्रवेश गरिरहेको छु म चाहिँ। यस्तो ओह्रालो झर्नुपर्ने रहेछ यो भित्र चाहिँ है। ओ my God, बाघ छैन, बाघले मार्छ यार।
यस्तो छ पुरै
अब अँधेरो छ है।
चाहिँ भित्र चाहिँ यस्तो रहेको छ।
ओ my God, line त छ कि के हो, लाइनको तार त छ त नि, बत्ती छैन, अँधेरो रहेछ, अन्धकार रहेछ।
सक्नुहुन्छ।
ओ my God, यस्तो आकृतिहरू चाहिँ हामी देख्न सक्ने रहेछौँ यहाँनिर। ल यस्तो छ, लाइट लिएर आउनु पर्दैछ भाइ है, हलेसीको कट्कोहरू हामीले देख्न सक्छौँ। लाइनको तार चाहिँ लिइएको रहेछ। यहाँ लाइनको बत्तीहरू चाहिँ फिट गरेको रहेछ। यो चाहिँ तार चुटिएको अवस्थामा छ। यहाँ चाहिँ यहाँको समितिहरूले व्यवस्थापन गरिदिए हुन्थ्यो भन्ने लागिरहेको छ मलाई चाहिँ, किनकि यो तार यस्तो अवस्थामा रहेको छ। यहाँनिर आउनुहुने पस्नुहुनेहरूलाई करेन्ट लाग्न पनि सक्छ। यो लापरवाही चाहिँ नगरिदिनु होला। लाइन फिट भएको छ भने चाहिँ तपाईँहरूले यो कुराहरूलाई पनि ध्यान दिनु होला भन्न चाहन्छु विशेष गरेर।
एक वर्षपछि यहाँ यो गुफा आइसकेको छ है, फेरि पनि
अनि यस्तै रहेछ।
एक वर्षपछि लेखेको हामीले यहाँ छ अझै।
म यस्तो अँधेरो बत्तीलेसम्म भ्याउँदैन यार।
यहाँ हेर्नु न, हामी एक वर्ष अगाडि लेखेको यहाँ मेटेकै छैन लेखेको।
हजुर, एक वर्ष अगाडि म र यस्तो छ बनावट। यहाँ चाहिँ साँघुरो रहेको छ, ठिक्क हिँडेर उभिएर हिँड्नु मिल्ने खालको गुफा रहेको रहेछ। यहाँ चाहिँ लाइनहरू त यसरी लिइएको छ, तर बत्ती चाहिँ फिट गरिएको छैन है।
र अहिले चाहिँ हामी चाहिँ भित्र सिद्धेश्वर गुफाभित्र छौँ है।
यहाँनिर यसरी पैसाहरू चढाउने पनि गरिँदो रहेछ।
अनि यहाँ देख्न सक्नुहुन्छ गुफा पुरै भित्तामा यस्तो खालको आकृति बनेको छ है।
सोचेको चिताको पुगोस् परमेश्वरी भगवान। टक्क यस्तै गुफाहरू रहेछ।
सो हामी उँभो जानुपर्ने छ होइन कि उँभो नजाने, उँभो यता उँधो हो, त्यता त कता हो कता।
यस्तो यहाँबाट चाहिँ हामी अब अलिक उँभो निक्लिनु पर्नेछ। उँभो नजाने हो हजुर, कता अब फर्किने?
त्यहाँदेखि चाहिँ यहाँ माथि निस्किन्छ, यहाँ माथि चाहिँ निस्किने ठाउँ छैन, सकिँदैन, सानो।
ए अब चाहिँ हामी यहीँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ होइन त?
यता उँधो चाहिँ हो।
ए एकछिन ल, यहाँसम्म रहेछ यस्तो गुफा।
चाहिँ
अझै उँभै उँभो गएको छ, यो कहाँ पुगेको छ थाहा त छैन। योभन्दा उँभो चाहिँ हामी गएनौँ, अलिक डर लाग्दै पनि छ। एकदम चिसम्मै भएको चिसो ठाउँ रहेछ यो गुफाभित्र चाहिँ।
पुरै देख्न सक्नुहुन्छ।
यो गुफा चाहिँ अजीब खालको छ, जकै तपाईँहरू पनि आएर यहाँनिर भिजिट गर्न चाहिँ सक्नुहुन्छ मजाले। यहाँ यसरी आएर यत्रो छ यार, यस्तो छ यो भित्रभित्र घन्टीहरू। अलिक भित्र जाउँ न भाइ, यहाँनिर यसरी।
माथि जानु र त, माथि जानु त
हजुर माथि होइन, अलिक भित्र जाउँ न, राम्रो। यता यो यसरी नामहरू लेखेर पानाको लकको उयोहरू पनि बनाइएको छ। यस्तो छ, कुनै ठाउँ साँघुरो कुनै ठाउँ ठुलो रहेको छ। यस्तो हामी यात्रा अघि बढाइरहेको छौँ गुफाभित्र। डर लाग्दैछ, फोनको बत्तीले नभ्याउने कि भन्ने नि। यहाँ चाहिँ अन्तिम मार्ग रहेछ है, यहाँबाट उता छिरेको छ यता। योभन्दा उता चाहिँ हामी गएनौँ, यहाँबाट उता चाहिँ माथि जान्छ। यहाँनिर चाहिँ मेन पूजा गर्ने केन्द्र र ठाउँ रहेछ है। यहाँ चाहिँ यसरी ल अझै फल्क होइन, यो यस्तो देख्न सक्छौँ।
ल
यहाँनिर पूजा गर्ने ठाउँ, घन्टीहरू पनि राखिएको छ यहाँनिर चाहिँ टक्क लाएर यसरी यस्तो देख्न सक्छौँ। घन्टी यहाँ छ त बजाइदिउँ न भाइ, छैन बजाउने, ल बजाउनै छैन घन्टीको त यार।
छैन,
यस्तो छ दर्शकबिन, हामी यो गुफाभित्र चाहिँ हामीले निहालिरहेका छौँ। यहाँको के कस्तो रहेछ यसरी अति धेरै मात्रामा लेखिरहेको नै हामीले देखिरहेका छौँ।
पुरै पुरै
यहाँबाट हामी यस्तो गएर यता छिर्न सक्ने रहेछौँ। यो भित्र चाहिँ हामी गएनौँ, हामी चाहिँ यहीँबाट फर्कने छौँ है त। हामी चाहिँ त्योभन्दा अब जाने आँट पनि भएन। अब यस्तो अँधेरो अन्धकार छ, फोनको बत्ती बालेर हामी यहाँनिर हेरिरहेका छौँ। ओ my God, यस्तो छ यार,
यहाँ देखाउनु त थोरै
यस्तो छ। अब चाहिँ हामी योभन्दा पछि हामी गएनौँ।
बाघ चाहिँ लास्ट आइसक्यो।
चिसो कस्तो सासै निसासिए जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
यहाँ फोटो चाहिँ
अब हामी चाहिँ यहाँबाट निस्कने छौँ। यो भित्र गुफाभित्र रहेको यो पूजा गर्ने ठाउँहरू, यो गुफाहरूलाई हामी निहालिसकेका छौँ, अवलोकन गरिसकेका छौँ।
क्लियर
अब चाहिँ हामी फर्कने छौँ। योभन्दा उँभो पनि रहेछ, माथि कहाँ निक्लिन्छ भन्नुहुन्छ भाइ, नजाउँ, जाने आँट गरिएन हामीले चाहिँ। एकदम अँधेरो यस्तो अन्धकार छ है, सासै थुनिनु खोज्दैछ, अक्सिजनै नपाएर गइन्छ कि भन्ने पनि लागिरहेको छ। कस्तो गनाइरहेको छ यार, बाफै बाफै। फर्क्यौँ है भाइ, हिँड्नु ल, म हिँड्नु।
बाफै हस्।
हामी चाहिँ अहिले फर्किरहेका छौँ। यो गुफालाई हामीले निहालिसकेका छौँ।
अनि चाहिँ अहिले चाहिँ हामी यहाँ पूजा गर्ने ठाउँमा आइसकेको छौँ।
यस्तो ठाउँ रहेको छ है।
यहाँ पुरै कुशलहरू
फर्किँदै यस्तो हुँदै चाहिँ अब हामी यहाँबाट फेरि उँधो झर्नुपर्ने हुन्छ।
हुन्छ।
यस्तो साँघुरो छ यहाँ चाहिँ, यस्तो चेप छ।
यहाँ चाहिँ पुरै बवाल रहेछ।
ओ my God, यस्तो हुँदै यसरी चाहिँ हामी छिरिरहेका छौँ।
अनि पुरै नाम
यहाँ चाहिँ बत्तीको व्यवस्था गरिदिनु भए चाहिँ यहाँको मन्दिरको समितिहरूले होइन व्यवस्था गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यहाँको बारेमा चाहिँ कतिपय मानिसहरूलाई थाहा नभएर पनि यहाँसम्म चाहिँ नआउनु भएको हो कि जस्तो लागिरहेको छ। यो ठाउँसम्म चाहिँ मलाई पनि थाहा थिएन, भाइले भन्नुभएर चाहिँ भाइसँग चाहिँ म यो ठाउँ भिजिट गर्नका लागि यो ठाउँसम्म चाहिँ आएर हजुरहरूसँग पनि भिडियो प्रस्तुत गरौँ न त भन्ने सोच विचारको साथ चाहिँ हामी आज गुफासम्म चाहिँ हामी आइपुगेका छौँ।
हामी चाहिँ
अब चाहिँ हामी बाहिर निक्लिसकेका छौँ। यहाँबाट यता पनि छ त, कता हो यो चाहिँ भाइ?
हो त्यताबाट अर्को ढङ्ग निस्किने भनेको।
ए यस्तो यो बाटो हामी पसेको थियौँ, अब यताबाट चाहिँ हामी फेरि निस्कनका लागि यता जानुपर्ने रहेछ होइन त।
हामी चाहिँ यो बाटो छिरेको थियौँ है। अनि हामी यता उँभो गइरहेको थियौँ।
अह यस्तो छ, यस्तो रहेको छ।
अनि यता चाहिँ अगाडि जानुपर्ने बाटो चाहिँ
यहाँबाट यस्तो देख्न सक्छौँ। यहाँबाट चाहिँ हामी ए कस्तो अप्ठ्यारो छ, तपाईँ जानुहुने एकछिन ल।
म अगाडि जान्छु कि ऊ त्यहाँ अलिक बाटो अल्मलिने छ कि
ए ल ल ल तपाईँ जानु। यस्तो यस्तो ठाउँ रहेको छ यो भित्र चाहिँ।
जानुपर्ने हुन्छ।
आहा अजीब छ यार। ओ my God, यस्तो यहाँनिर चाहिँ पुरै यो हलेसीमा दुधै महादेव दुध देऊ भन्छ हौ, दुध दिने जस्तो यहाँनिर थुन रहेछ। यहाँनिर पुरै दुध जस्तो चुहिराखेको छ।
पुरै देख्न सक्नुहुन्छ बाटो चाहिँ अलिकति
यहाँनिर दुध थाप्ने हो भाइ, दुध दिँदो रहेछ यहाँ पनि। हलेसीमा जस्तो दुध दिने रहेछ त यहाँ पनि। हलेसी कटको आकृतिहरू रहेको छ सबै। यहाँबाट चाहिँ यस्तो छिर्नुपर्ने हुन्छ।
विशेष जस्तै
हामी चाहिँ यताबाट पसेर माथि कुनामा पुगेर चाहिँ हामी अब यतातर्फ लागिरहेका छौँ। यो सिद्देश्वर मन्दिर गुफामा चाहिँ हामी छिरिरहेका छौँ। अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो छ, हामीले यहाँबाट ओह्रालो जानुपर्ने छ, पस्ने अर्कै ठाउँ निक्लिने अर्कै ठाउँ छ। यहाँ चाहिँ चमेरो अति धेरै मात्रामा छ है। आमामा चमेरो यो भित्रमा कालो कालो टाँसिरहेको छ, यो चमेरै चमेरो यस्तो माथि गएको छ है। आमामा चमेरो खतरा छ।
मैले त चमेरो त देखेकै थिइनँ, देखेँ
ऊ माथि हो हेर्नु त, सानो सानो झुन्डेको तङ लङ लङ झुन्डिरहेको, चमेरै चमेरो रहेको छ। यो चाहिँ झुन्डिरहेको छ चमेरो।
पहिले चमेरो चाहिँ धेरै थियो।
अब चाहिँ हामी यहाँबाट ओह्रालो झरिरहेका छौँ। ओह्रालो जानु यस्तो चेपाइ चेप रहेको छ। अजीब गुफा चाहिँ खतरा रहेछ यो। तपाईँ हामीलाई कतिपयले चाहिँ थाहा नभएर पनि हुनसक्छ। यो ठाउँ चाहिँ तपाईँ हामीले आएर भिजिट गर्नै पर्ने ठाउँ रहेछ, अवलोकन गर्नै पर्ने ठाउँ रहेछ। यस्तो नयाँ नयाँ खोजहरूलाई चाहिँ हामीले ल्याउने प्रयास गरिरहेका छौँ, खोज्ने प्रयास गरिरहेका छौँ।
सिद्धेश्वर खाली सिद्धेश्वर खण्डमा रहेको सिद्धेश्वर गुफा
सिद्धेश्वर खाल्डे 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 भन्ने ठाउँको सिद्धेश्वर मन्दिर गुफामा चाहिँ हामी प्रवेश गरिरहेका छौँ। यहाँ चाहिँ साँघुरो रहेछ, कसरी छिर्ने हो भन्ने लागिरहेको छ।
भन्ने गुफा
कसरी छिर्नु भयो, लुगै फोहोर हुने भयो यार मेरो त, सबै
यस्तो ठाउँमा रहेको छ।
छिर्नु पर्ने रहेछ। ओ my God,
यहाँ तल आउँदै हुनुहुन्छ।
यस्तो छ, ओ गाह्रो छ, छिरिरहेको छु, बस्दै छिर्नुपर्ने रहेछ। यहाँबाट ऊ हो, यता पनि रहेछ, यता यस्तो, फेरि यताबाट यो चेपबाट छिरेको थिएँ बस्दै बस्दै।
हजुर, भिडियो गर्नु अलिक गाह्रो पर्छ। ठ्याक्कै यता पनि नामको
अब यहाँबाट उँभो निक्लिनु पर्ने रहेछ है।
लेखिएको रहेछ।
भाइ चाहिँ यसरी निक्लिराख्नु भएको छ, बिस्तारै चिप्लिन्छ है कान्छा। ओहो भिडियो बनाउनु मिल्दैन कि यार,
हजुर, भिडियो बनाउनु अलिक गाह्रो पर्ने रहेछ।
यस्तो हुँदै चाहिँ निस्किनु पर्ने रहेछ। हामी हेरौँ। ओ my God, यस्तो हुँदै चाहिँ हामी लागिरहेका छौँ। ओहो यस्तो छ है। यता यता चाहिँ हामी छिर्नु, उता छिर्नु पर्ने सकिन्छ छिर्नु।
हजुर, सकिन्छ।
ओ my God, ल छिर्ने प्रयास गरिरहेका छौँ।
यता देखाउनु, अघि माथि माथिबाट पनि आउने बाटो
ए बिस्तारै बिस्तारै यस्तो चाहिँ निस्किनु पर्ने छ। भाइ चाहिँ माथि निस्किसक्नु भएको छ। यस्तो डेन्जर गुफा छ यार, यहाँनिर चाहिँ हामी निस्कनलाई अति गाह्रो पर्ने रहेछ है।
गाह्रै पर्छ।
यस्तो छ वरिपरि। यता तलबाट हामी निस्केका थियौँ, अब चाहिँ यता हामी यता उभो चाहिँ जाँदैछौँ। खोइ यो अठाउनु त भाइ माथिबाट, यसलाई पनि म निस्किन्छु ल।
देख्न सक्नुहुन्छ गाइजहरू होइन।
यता यता क्यामेरा फर्काउने
यहाँ तल चाहिँ दाइ निस्किँदै हुनुहुन्छ अनि अलिकति यहाँनिर अप्ठ्यारो छ।
एकछिन न, लास्टै अप्ठ्यारो नि अलिकति होइन। यस्तो ठाडो छ, ठाडै चाहिँ निक्लिनु पर्ने हुन्छ, शिलामा चिप्लेर झरिन्छ कि भनेर टेन्सन होइन।
यहाँ यताबाट पनि आउने बाटो चाहिँ थियो, तर अलिकति यता पनि माथिबाट पनि थियो, अलिकति गाह्रो के भित्रै भित्र समाउँदै आउनुपर्छ।
माथिबाट थियो, माथिबाट ठिक रहेछ त, तल हेरेर छिरी गयो भने त होइन।
चिप्ल्यो भने चेप्यो भने गयो। हजुर,
ठिक होस्, हामी चाहिँ कठिन कठिन यात्रा गर्दैछौँ गुफाभित्रको अहिले चाहिँ
तपाईँको जुत्ताको लाइट, तपाईँको जुत्ता त खतरा टल्किँदैछ त।
हो र, सेतो भएर होला कठिन यात्रा गर्दैछौँ, किनकि यो चाहिँ गुफाभित्रको यात्रा चाहिँ एकदम कठिनै रहेको छ, अलिक डरलाग्दो डेन्जरै रहेको छ। कतिपय त तपाईँहरू यहाँ आएर यो बाटो चाहिँ निक्लन पनि सक्नुहुन्न होला। हामी चाहिँ निक्लिने प्रयास गरि नै रहेका छौँ, कहाँ निस्किने रहेछौँ हामी कोसिस गर्दैछौँ। सिद्धेश्वर, सिद्धेश्वर होइन भाइ,
हजुर, खाल्लेको सिद्धेश्वर गुफा रहेको छ। हजुरहरू घुम्न आउन सक्नुहुनेछ।
खाल्डेको सिद्धेश्वर गुफाको गुफाभित्र चाहिँ हामी यसरी यो गुफाको भित्र चाहिँ निक्लिने प्रयास गरिरहेका छौँ। यसरी उँधोबाट निक्लेर उकालो निक्लिनु पर्ने छ, यसरी अठार गाह्रो छ। तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ कस्तो रहेछ भनेर। आफै आएर चाहिँ तपाईँहरू आफैले चाहिँ मजाले निहाल्न अवलोकन गर्न सक्नुहुनेछ। गाह्रो रहेछ। ओ my God, निक्लिनु सफल भएको छु म चाहिँ। वाह वाह, एकछिन पक्नै।
ल अब हामी चाहिँ यता निस्किने बाटो यहाँ देख्न सक्नुहुन्छ है।
यता देखाउनु त खोइ यो दिन त हामी चाहिँ निस्किन म चाहिँ सफल भइसकेको छु। भाइ अघि नै निस्किहाल्नु भयो। अब चाहिँ यस्तो हुँदै फेरि लाग्नुपर्ने हुन्छ। ल हिँड्नु भाइ।
अब हामी चाहिँ बाटो बाहिर निस्किने ठाउँ यहाँ देख्न सक्नुहुन्छ है।
आमा यस्तो छ ठाउँ है, यस्तो ठाउँ छ। हामी चाहिँ यस्तै हुँदै निक्लिरहेको छ। आमा भाइ चाहिँ अघि बढिसक्नु भएको छ। यस्तो ठाडो निक्लिनु पर्ने हुन्छ। यहाँ चाहिँ अप्ठ्यारो रहेको छ। यताबाट पनि आउने बाटो त रहेछ, नसकिने हो कि भनेर चाहिँ हामी यताबाट निस्केका थियौँ। लास्टै अप्ठ्यारो बाटोलाई हामी यात्रा गर्दै पार गर्दै चाहिँ हामी यहाँ बाहिर प्रवेश गर्न सफल भइसकेको छौँ।
के
ओ my God, यहाँ त फेरि राम्रो रह है, यस्तो छ बाटो, यस्तो देख्न सक्नुहुन्छ। तपाईँहरू नै आएर यहाँ भिजिट गर्नु होला भन्न चाहन्छु। यहाँसम्म आएर चाहिँ तपाईँहरू यहाँसम्म आउनको लागि चाहिँ हाट डाँडाबाट खानी डाँडा जाने, एयरपोर्ट जाने रोटै रोड आउनु भयो भने रोडको राइट साइडमा चाहिँ तपाईँहरूले सिद्धेश्वर मन्दिर प्रवेशद्वार भन्ने गेट देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरू प्रवेश गर्न सक्नुहुन्छ यो गुफासम्म चाहिँ। आम्मा गाह्रो छ, यसरी बसेर निक्लिनु पर्ने हुन्छ, ओचो छ। यता पनि रहेछ, यता पनि रहेछ गुफा चाहिँ, यता पनि रहेछ छिर्ने ठाउँ चाहिँ। हामी गएनौँ, यता निक्लिरहेका छौँ। गाह्रो छ, जकेट सेतो जकेट फोहोर लाग्छ भने उल्टो बनाइ बनाइ ओरेर चाहिँ म निक्लिरहेको छु है। म निक्लिन सफल भइसकेको छु। ओ my God, लामो सास फेरियो। दर्शकबिन हामी निस्किसकेका छौँ। यहाँ चाहिँ भाइ चाहिँ तल पुगिसक्नु भएको छ। यहाँ वरिपरि के कस्तो रहेछ त यो पनि हामी निहाल्ने नै छौँ, अवलोकन गर्ने नै छौँ। दर्शकबिन तपाईँ हामीले चाहिँ भिजिट गर्नै पर्ने ठाउँ, आउनै पर्ने ठाउँ यो सिद्धेश्वर गुफा मन्दिरमा चाहिँ हामीले आएर प्रवेश गर्नै पर्ने रहेछ। यो भित्र चाहिँ हामीले मजाले यो गुफाभित्र पसेर चाहिँ यो गुफाभित्र रहेको हरेक प्रकारको ढुङ्गाहरू बनावटहरूलाई चाहिँ मजाले निहाल्न सक्ने रहेछौँ। भित्र गएर हामीले पूजा गर्न सक्ने रहेछौँ। अनि यो प्रवेशद्वारबाट प्रवेश गरेर हामी परबाट मजाले निक्लिन सक्ने रहेछौँ। तपाईँहरू पनि आएर यहाँ मजाले भिजिट गर्नु होला भन्न चाहन्छु। यो ठाउँसम्म आएर यस्तो ठाउँ रहेछ। हामी चाहिँ यता माथिबाट बाटो थियो, यता यस्ता आउनुपर्ने दाहिने भएर हामी चाहिँ यताबाट आयौँ। अब हामी यताबाट जानेछौँ। त्यसको लागि सरी भन्न चाहिँ, किनकि भाइलाई पनि थाहा भएन, मलाई त अब यो नयाँचोटि सुरुचोटि आएको, त्यही भएर मलाई थाहा भएन, त्यही भएर चाहिँ अनि हामी यताबाट जानेछौँ। यस्तै रहेको छ, मजाले भिजिट गर्नु होला तपाईँहरू पनि आएर यो ठाउँसम्म। हामी चाहिँ सिद्धेश्वर गुफाको कठिन यात्रा धेरै लामोसम्म पुगेर यहाँ निक्लिनु चाहिँ अलिक गाह्रो छ। यहाँसम्म निक्लेर चाहिँ यहाँ बाहिर प्रवेश गरिसकेको छौँ। भाइ चाहिँ उता गइसक्नु भएको छ। म चाहिँ पुरै यो जकेट सेतो छ नि त, हिलो हिलो लाग्छ भने चाहिँ मैले उल्टो पारेर लगाएको थिएँ, अहिले चाहिँ सुल्टाइसकेको छु। अब यहाँ वरिपरि रहेको के कस्तो रहेछ यसलाई यो पनि हामी निहाल्ने नै छौँ। यहाँ चाहिँ यस्तो रहेछ। हेलो कान्छा, कहाँ माथि पुगिसक्नु भएको? भाइ चाहिँ माथि पुगिसक्नु भएछ, यता माथि पनि रहेछ, यता जान्छ। यो चाहिँ निस्किने द्वार रहेछ, यता चाहिँ प्रवेश गर्ने द्वार चाहिँ यहाँनिर मेन गेट चाहिँ रहेछ। अघि हामीले प्रवेश गरेको पनि देखाइहालिसकेको छौँ। यहाँनिर सिद्धेश्वर गुफा प्रवेशद्वार चाहिँ यहाँबाट रहेको छ भने निस्किने चाहिँ यो पल्लोपट्टिबाट रहेको छ। योबाट चाहिँ हामी निस्किसकेका छौँ। र यो माथि के रहेछ त, यो माथि पनि जानेछौँ। यहाँ चाहिँ एउटा ठुलो वृक्ष रहेछ, मौवाको रुख भन्छ यो चाहिँ है, मौवा रहेछ, मौवाको वृक्ष रहेछ। त्यहाँ चाहिँ के छ त, त्यहाँ पनि हामी गएर निहाल्ने नै छौँ, अवलोकन गर्नेछौँ। मौवाको रुख यस्तो हुँदै निक्लिनु पर्ने रहेछ। यो भित्र पुरै बाहिर चाहिँ यस्तो ठाउँ छ, यो भित्र चाहिँ अजीब गुफा छ, खतरा गुफा छ। यहाँनिर यस्तो रहेको छ। यहाँ चाहिँ के छ, पूजा गर्ने ठाउँ हो।
हजुर
यहाँ चाहिँ यसरी पूजा गर्ने गरिँदो रहेछ। त्रिशुलहरू घन्टीहरू राखिएको छ। यहाँनिर पनि गुफा रहेछ, दुलो रहेछ तर सानो रहेछ। यहाँ चाहिँ यसरी नै पूजा गर्ने थपानाहरू रहेछ। ओ my God, यस्तो ठाउँभित्र गुफा रहेछ यार, सोच्दै नसोचेको ठाउँ हेर्नु त ल, यस्तो ठाउँ छ। यस्तो ठाउँभित्र चाहिँ गुफा, हामी सिद्धेश्वर गुफा मन्दिर चाहिँ हामी प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी केही यताबाट हुँदै जानुपर्ने रहेछ। यस्तै हुँदै चाहिँ हामी घुम्दै हामी माथि नै निस्कनेछौँ। के कस्तो रहेछ त यो माथितिर नै हामी अवलोकन गर्ने नै छौँ। भाइ, अनि आजको गुफा कस्तो लाग्यो त?
राम्रै लाग्यो। अब त्यहाँदेखि यता उँधोको चाहिँ हामी आएको थियौँ, त्यहाँदेखि उँभो चाहिँ गएको थिएन, तर त्यो उँभो आएको गुफा चाहिँ यहाँ निस्किन्छ,
राम्रो लाग्यो है? यता उँभो चाहिँ आएको छैन नि त, त्यही त्यो मार्गलाई चाहिँ हामीले छोडिदियौँ नि त। ए त्यो उँभो आएको मार्ग चाहिँ यहाँ निक्लिन्छ है।
यहाँ निस्किन्छ भन्छ।
यहाँ आयो भने त अनि यहाँ त हामी निक्लिनु नसक्ने रहेछौँ नि त होइन।
कहाँको निस्किनु, यहाँ छाती यस्तो तातो हावा आउँछ यहाँ।
ए यस्तो यस्तो दुलो रहेछ, तातो है। ओ my God, मुनिबाट पुरै तातो बाफ आउने रहेछ यहाँनिर चाहिँ। ल यहाँ चाहिँ यस्तो तातो बाफ आउने रहेछ। यो चाहिँ हामीले तलबाट उँभोबाट हामीले छोडेको मार्गबाट यो सुरुङ यो के अरे गुफा मार्गबाट चाहिँ आयौँ भने हामी यहाँनिर आइपुग्ने रहेछौँ। यहाँबाट तर निक्लन सक्दैनौँ हामी चाहिँ उताको अर्को मार्गलाई पहिला हामी यो मुनि निक्लेको छौँ। यहाँ मुनि चाहिँ हामी निस्कन सफल भएका छौँ। यहाँ मुनि ऊ परबाट प्रवेश गरेर यस्तो घुम्दै घुम्दै आएर यताबाट आएर यहाँ मुनि निस्किने मार्ग रहेको छ। यस्तै हो। अलिक यहाँ चाहिँ यो रुखको पातहरू झरेर पत्थरहरू झरेर फोहोर भएको अवस्थामा छ होइन। यसलाई चाहिँ भाइले मिलाइदिनु हुँदैछ। यहाँ चाहिँ अलिकति सरसफाइ गर्ने बेला पनि भएको रहेछ। यस्तो पनि देख्न सक्छौँ, फोहोरै फोहोर रहेको छ यहाँ चाहिँ।
यो ठाउँमा चाहिँ कतिपय तपाईँहरूलाई थाहा नभएर पनि तपाईँहरू यो ठाउँसम्म चाहिँ तपाईँहरू आउन नसक्नु भएको हो कि भन्ने पनि लागिरहेको छ। यो ठाउँमा चाहिँ तपाईँ हामी जो कोही पनि आएर हामीले यो भिजिट गर्नै पर्ने ठाउँ रहेछ। यो सिद्देश्वर गुफा के सिद्देश्वर गुफा मन्दिर चाहिँ तपाईँ हामी जो कोही पनि आएर यहाँनिर हामीले भिजिट गर्नै पर्ने ठाउँ रहेछ। पसेर एकताल चाहिँ अति राम्रो छ। यो त जस्तै माथिको बुद्धेश्वर महादेव गुफा अनि यो जस्ट त्यस्तै त्यस्तै खालको रहेछ। यहाँनिर अलिक निक्लिने ठाउँमा चाहिँ अलिक असहज गाह्रो रहेछ। यहाँ चाहिँ यो ठाउँ चाहिँ हामीले भिजिट गर्नै पर्ने ठाउँ रहेछ। अनि हलेसी जस्तै जस्तै खालको गुफा रहेको छ यो। यहाँनिर चाहिँ यहाँबाट हामी प्रवेश गरेर पर हामी निक्लेको थियौँ अघि। यहाँ चाहिँ मजाले यस्तो रहेको छ सिद्देश्वर गुफा मन्दिर प्रवेशद्वार है यो चाहिँ। यहाँबाट हामी सट्ट प्रवेश गरेर हामी निक्लिसकेका छौँ। अब चाहिँ हाम्रो यात्राले यस्तै हुँदै हामी यता उता जानेछौँ। लागौँ होइन त कान्छा, यस्तै हुँदै चाहिँ जानुपर्ने हुन्छ। यहाँबाट बाँस चाहिँ यता वरिपरि चाहिँ मालीबास चाहिँ अति धेरै रहेको छ है, मालीबासै मालीबास रहेछ। यहाँ चाहिँ हामी अघि निस्किने द्वार चाहिँ यताबाट रहेको छ, प्रवेश चाहिँ हामी उताबाट गएको थियौँ यस्तो हुँदै। अनि यो माथि टाउकोमा पूजा गर्ने ठाउँ रहेछ। त्यो अर्को हामीले छोडेको सुरुङ गुफा मार्गबाट चाहिँ हामी उता माथि दुलो देख्यौँ सानो, त्यहाँ निक्लिने रहेछ। त्यहाँ निस्क्यौँ भने चाहिँ हामी त्यहाँ आए पछाडि त्यो दुलोमा आएपछि चाहिँ हामी बाहिर निक्लिन सक्दैनौँ, सानो चेप मात्रै रहेको छ। हामी फेरि फर्किनु पर्ने रहेछ, नसक्ने रहेछ। अनि त्यही भएर हामी चाहिँ उता गएनौँ, यताबाट घुमेर यस्तो हुँदै यहाँ निक्ल्यौँ। र हामीले यो वरिपरि पनि निहाल्दैछौँ, निहाल्दै निहाल्दै चाहिँ अब हामी केही प्रवेशद्वार माथिको गेटतर्फै हामी चाहिँ निस्किरहेको छौँ अहिले चाहिँ। यता चाहिँ वरिपरि चाहिँ सिडी लाएर अति मजाले बनाइएको रहेछ। तर यहाँ चाहिँ यो ठुलो ठुलो रुखहरू भएर होला सायद यो पत्कारै पत्कार पनि रहेको छ। अहिले अब रुखहरूको पातहरू झर्ने अनि समय पनि हो, वसन्त अब यो हुन्छ नि त, अब यो रुखहरू पाउलिने समय, समय चेन्ज हुने समय पनि हो। त्यही भएर यो पत्कारहरू पुरानो पत्कारहरू चाहिँ झर्ने गर्छ। त्यही भएर नि यो पत्कारै पत्कार रहेको छ। यो सिडी नै सिडी हिँड्दाखेरि चाहिँ हामी पत्कार पनि अति धेरै भेट्न सक्छौँ। यहाँ चिप्लेर लडिन्छ कि भन्ने नि हुन्छ, चिप्लो हुन्छ नि त पत्कार। यो ठुलो मौवाको वृक्ष छ, मौवै मौवाको रुख भएको ठाउँ छ है। यता चाहिँ यस्तो रहेछ यताबाट। अनि यो चाहिँ यस्ता प्रकारको हामी यो ढुङ्गा पनि देख्न सक्छौँ यहाँनिर। अब चाहिँ यस्तो हुँदै फेरि घुम्दै टर्न लिँदै जानुपर्ने छ। खास चाहिँ हामी यो गुफालाई दाहिने पारेर हामी यताबाट आउनुपर्ने रहेछ। हामी चाहिँ मलाई चाहिँ थाहा भएन कि भाइ त पहिले पनि आउनु थियो। यो यताबाट हामी चाहिँ देब्रेपट्टि पारेर आएछौँ, किनकि हामी जहिले पनि यता दाहिनेबाट आएर मन्दिरलाई चाहिँ दाहिने पारेर आएर यताबाट पसेर यस्तो पसेर फेरि निक्लेर हामी देब्रे उताबाट फेरि दाहिने पारेर चाहिँ हामी जानुपर्ने हो। हामी चाहिँ उल्टोपट्टिबाट आएछौँ, किनकि मलाई त यहाँको बारेमा थाहा थिएन, भाइलाई थाहा थियो। अब यतापट्टिबाट यो सिँढीको बाटो, सिँढीबाट यताबाट बाटो निर्माण गरिएको छ भनेर चाहिँ मलाई थाहा भएन, त्यही भएर हामी उतैबाट झरेको छौँ। अहिले चाहिँ अनि हामी यताबाट गइरहेको छौँ। त्यसका लागि चाहिँ अब थाहा नभएको कारणले सरी भन्न चाहे। हामी यो वरिपरि यो मासतिर के कस्तो रहेछ, यो गुफाभन्दा माथितिरको ठाउँहरू एरियाहरू, त्यो एरियालाई हामी निहाल्दै अवलोकन गर्दै चाहिँ हाम्रो यात्रा अघि बढाउने नै छौँ। गुफाहरू चाहिँ हामी घुमिसकेर हामी चाहिँ अहिले चाहिँ अब फर्किरहेको छौँ। यो सिद्देश्वर गुफालाई चाहिँ, गुफा मन्दिरलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्ने रहेछ, किनकि यो भित्र चाहिँ विशेष गरेर समिति को हुनुहुन्छ तपाईँहरू र यहाँ दिक्तेल रूपाकोट नगरपालिकाको विशेष हाम्रो मेयर साहबज्यू, तपाईँहरूले नि यहाँ ध्यान दिनु होला भन्न चाहन्छु। किनकि पर्यटन प्रवर्धन भित्राउनको लागि यो मन्दिरलाई अझै राम्रो बनाउनको लागि तपाईँहरूले पर्यटनहरूको मन जित्नको लागि, आकर्षित बनाउनको लागि चाहिँ तपाईँहरूले यहाँनिर अझै मजाले ध्यान दिएर गर्नु भने चाहिँ अझै राम्रो बन्नेछ। किनकि यो ठाउँ चाहिँ हामीले निस्कनलाई अति गाह्रो पर्ने रहेछ, कतिपयलाई थाहा पनि छैन होला यहाँबाट निक्लिनुपर्छ भन्ने, त्यो पनि छ। अनि यहाँनिर यो भित्र चाहिँ लाइनको वायरिङ, लाइनको लागि तारहरू चाहिँ छिराइएको रहेछ, बत्तीहरू राखिएको रहेन रहेछ, कतै चाहिँ काटिएको अवस्था पनि देखिएको थियो। त्यसमा लाइन जोइन भएको छ, लाइन जोडिएको छ भने सायद यहाँ आउनुहुने भक्तजनहरूलाई गुफा प्रवेश गर्दाखेरि करेन्ट लाग्न पनि सक्छ। ती कुराहरूलाई चाहिँ तपाईँहरूले एकदम ध्यान दिनु होला भन्न चाहन्छु, याद गरिदिनु होला भन्न चाहन्छु। हामीले चाहिँ सिद्देश्वर गुफा मन्दिरसम्म ल्याउनका लागि चाहिँ हामीले हाट डाँडाबाट चाहिँ यो खाने डाँडा जाने रोडलाई चाहिँ हामी कन्टिन्यू रूपमा समातेर यो रोडै रोड आउन सक्छौँ। हामी करिब 1.5 किलोमिटर अघि बढेपछि चाहिँ हामीले यो सिद्धेश्वर गुफा मन्दिरको गुफा चाहिँ हामी भेट्न सक्ने रहेछौँ। बोर्ड र यहाँनिर रहेको अगाडिको गेट भेट्न सक्छौँ। यहाँ प्रवेशद्वार गेट यहाँ पर यो प्रवेशद्वारबाट चाहिँ अनि हामी यो गुफातर्फ चाहिँ प्रवेश गरेर गुफालाई चाहिँ हामी मजाले भिजिट गर्न र अवलोकन गर्न सक्छौँ र यहाँको बारेमा केही विशेषताहरू पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ। यहाँ आएर चाहिँ हामी चाहिँ यहाँ आएर पनि अब यो गुफाहरू प्रवेश गरिसकेर पनि अब चाहिँ हामी बजारतर्फै फर्किरहेका छौँ। अहिले चाहिँ हामी करिब यहाँबाट चाहिँ बजार हामी पैदल यात्रा हिँड्दै हिँड्दै चाहिँ हामी लगभग 1 घन्टामा पुग्नेछौँ आरामले बिस्तारै जाँदाखेरि। आज चाहिँ विशेष गरेर हामी दिक्तेल बजारबाट चाहिँ भाइसँग हामी अनिस भाइसँग चाहिँ हामी यो सिद्धेश्वर गुफा मन्दिर सम्म चाहिँ आएर हामी प्रवेश गरेर चाहिँ हामी यहाँ माथि प्रवेशद्वारमा चाहिँ हामी आइसकेका छौँ। आजको सिद्धेश्वर गुफा मन्दिर चाहिँ के कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु। साथै लाइक कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर पनि साथ सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूकै साथ सहयोगले मलाई सानो हौसला मिल्छ पनि भन्ने व्यक्त गर्दछु।